नमस्कार दर्शकवृन्द, आज मैले विश्व विजेता अलेक्जेन्डर द ग्रेटका 40वटा महान भनाइहरू यहाँहरूको बीचमा लिएर आएको छु। आशा छ अन्त्यसम्म हेर्नुहुनेछ र केही न केही फाइदा अवश्य उठाउनुहुनेछ। म मेरो बुवाबाट जीवन पाएँ, तर मैले कसरी जीवन बाँच्ने भन्ने कुरा मेरो गुरुबाट पाएँ र यही ज्ञानले मलाई संसार जित्ने शक्ति दियो। जसले ठूलो लक्ष्य राख्छ उसले सानो अपमान वा असफलताबाट विचलित हुँदैन, किनकि उसको आँखा सधैँ आफ्नो सपनाको विशालतातिर केन्द्रित हुन्छ। म मर्न डराउँदिनँ, तर असफल भएर आफ्नो नाम इतिहासमा नबाकी रहोस् भन्ने कुरामा मात्र मलाई डर लाग्छ। सैनिकहरूले मन जित्ने राजा मात्र साँचो विजेता हुन्छ, किनकि डर देखाएर होइन, विश्वास दिलाएर मात्र महान साम्राज्य निर्माण हुन्छ। सैनिकहरूको मन जित्ने राजा मात्र साँचो विजेता हुन्छ, किनकि डर देखाएर होइन, विश्वास दिलाएर मात्र महान साम्राज्य निर्माण हुन्छ। जब म असम्भव भन्ने कुरा सुन्छु, त्यही मेरो विजयको सुरुवात देख्छु, किनकि असम्भव भन्नु भनेको अरूले प्रयास गर्न नचाहेको कुरा मात्र हो। जब म असम्भव भन्ने कुरा सुन्छु, त्यही म मेरो विजयको सुरुवात देख्छु, किनकि असम्भव भन्नु भनेको अरूले प्रयास गर्न नचाहेको कुरा मात्र हो। धन सम्पत्ति वा ऐश्वर्य होइन, बरु नाम, इज्जत र बाँच्दासम्म गरेका कार्य नै अमर हुन्छन्। राजा बन्नेले आफ्नो सैनिकसँगै पीडा भोग्नुपर्छ र केवल आदेश दिएर होइन, आफ्नै उदाहरण बनेर नेतृत्व गर्नुपर्छ। राजा बन्नेले आफ्नो सैनिकसँगै पीडा भोग्नुपर्छ र केवल आदेश दिने होइन, आफ्नै उदाहरण बनेर नेतृत्व गर्नुपर्छ। हजारौं पुस्तामा बाँच्ने चाहना भए जीवनलाई केवल आराममा होइन, सङ्घर्ष र साहसमा खर्च गर्नुपर्छ। हजारौं पुस्तासम्म बाँच्ने चाहना छ भने जीवनलाई केवल आराममा होइन, सङ्घर्षमा र साहसमा खर्च गर्नुपर्छ। म दुनियाँ जित्न निस्किएको छु, किनकि यदि म सानो सीमामा मात्र बसेँ भने मेरो जीवनको उद्देश्य अधुरो हुन्छ। म दुनियाँ जित्न निस्किएको छु, किनकि यदि म सानो सीमामा मात्र बसेँ भने मेरो जीवनको उद्देश्य अधुरो रहन्छ। सैनिकलाई तलवार मात्र दिएर जितिँदैन। सैनिकलाई तलवार मात्र दिएर जितिँदैन। उसलाई प्रेरणा, उसलाई आशा र उसलाई गौरवको अनुभूति दिनुपर्छ। सैनिकलाई तलवार मात्र दिएर जितिँदैन, उसलाई प्रेरणा दिनुपर्छ, उसलाई आशा दिनुपर्छ र उसलाई गौरवको अनुभूति दिन सक्नुपर्छ। म दार्शनिकहरूलाई सुन्छु, किनकि उनीहरूले मलाई स्मरण गराउँछन् कि युद्धमा जित्नु मात्र होइन, ज्ञानमा जित्नु अझ महत्त्वपूर्ण हुन्छ। म दार्शनिकहरूलाई सुन्छु, किनकि उनीहरूले मलाई स्मरण गराउँछन् कि युद्धमा जित्नु मात्र होइन, ज्ञानमा जित्नु अझ महत्त्वपूर्ण हुन्छ। जो मान्छे डराउँदैन उसले मात्र ठुलो सपना देख्न सक्छ। जो मान्छे डराउँदैन उसले मात्र ठुलो सपना देख्न सक्छ र ठुलो सपना देख्नेले मात्र संसार बदल्न सक्छ। म अरूलाई हराउन चाहन्न, बरु आफूलाई उचाल्न चाहन्छु, किनकि आत्मविजय नै सबैभन्दा ठुलो विजय हो। आत्मविजय नै सबैभन्दा ठुलो विजय हो। यदि तिमीले आफ्नो सैनिकलाई केवल आदेश दिन्छौ भने ऊ पालन गर्छ, तर यदि तिमीले उसलाई प्रेरणा दिन्छौ भने ऊ आफ्नो जीवन समेत त्याग्न तयार हुन्छ। यदि तिमीले आफ्नो सैनिकलाई केवल आदेश दिन्छौ भने ऊ पालन गर्छ, र यदि तिमीले उसलाई प्रेरणा दिन्छौ भने ऊ आफ्नो जीवन समेत त्याग्न तयार हुन्छ। आफ्नो मातृभूमिलाई माया गर्ने मान्छेले मात्र अरू राष्ट्रलाई सम्मान गर्न सक्छ। आफ्नो मातृभूमिलाई माया गर्ने मान्छेले मात्र अरू राष्ट्रलाई पनि सम्मान गर्न सक्छ। म जहाँ पुग्छु त्यहाँ म केवल युद्ध लड्न चाहन्न, बरु संस्कृतिको बिउ रोप्न चाहन्छु। म जहाँ पुग्छु त्यहाँ म केवल युद्ध लड्न चाहन्न, बरु संस्कृतिको बिउ रोप्न चाहन्छु। कसैले पराजित गर्नुभन्दा पनि उसको हृदय जित्नु धेरै ठुलो सफलता हो। कसैलाई पराजित गर्नुभन्दा पनि उसको हृदय जित्नु धेरै ठुलो सफलता हो। यदि मेरो सैनिकले मेरो लागि जीवन त्याग्न सक्छ भने म पनि उसैको लागि पीडा सहन तयार हुनुपर्छ। साँचो नेताले आफ्नो अनुयायीलाई केवल अनुशासनले होइन, विश्वासले बाँध्छ। साँचो नेताले आफ्नो अनुयायीलाई केवल अनुशासनले होइन, विश्वासले बाँध्छ।
म जे गर्छु त्यसमा सम्पूर्ण आत्मा लगाउँछु। म जे गर्छु त्यसमा सम्पूर्ण आत्मा लगाउँछु, किनकि आधा मनले गरिएको कामले कहिल्यै इतिहासमा नाम राख्न सक्दैन। किनकि आधा मनले गरिएको कामले कहिल्यै इतिहासमा नाम राख्दैन। र 21औं नम्बरमा छ, जसले आफ्नो लक्ष्यमा दृढ रहन्छ, जसले आफ्नो लक्ष्यमा दृढ रहन्छ ऊ हरेक कठिनाइलाई अवसरमा बदल्न सक्छ। ऊ हरेक कठिनाइलाई अवसरमा बदल्न सक्छ। धन वा सत्ता अस्थायी हुन्छ, धन वा सत्ता अस्थायी हुन्छ, तर आत्मसम्मान र बहादुरी शाश्वत हुन्छ। संसार जित्ने भन्दा पनि आफूभित्रको डरलाई जित्ने मान्छे नै साँचो वीर हो। संसारलाई जित्ने भन्दा पनि आफूभित्रको डरलाई जित्ने मान्छे नै साँचो वीर हो। म मृत्युबाट डराउँदिनँ र बरु उद्देश्यविहीन जीवन बिताउनबाट चाहिँ म डराउँछु। म मृत्युबाट डराउँदिनँ, बरु उद्देश्यविहीन जीवन बिताउन मात्र डराउँछु। र 25औं नम्बरमा छ, उनको भनाइ छ, जसले ठुलो सपना देख्छ उसले ठुलो पीडा पनि सहनुपर्छ, तर अन्तत उसैको नाम इतिहासमा लेखिन्छ। जसले ठुलो सपना देख्छ उसले ठुलो पीडा पनि सहनुपर्छ, तर अन्तत उसैको नाम इतिहासमा लेखिन्छ। तिमीले आफ्नो लक्ष्य पुरा गर्न चाहन्छौ भने तिमीलाई रोक्ने सबैभन्दा ठुलो शत्रु तिम्रो आफ्नै आलस्य हो। यदि तिमी आफ्नो लक्ष्य पुरा गर्न चाहन्छौ भने तिमीलाई रोक्ने सबैभन्दा ठुलो शत्रु तिम्रै आफ्नै आलस्य हो, अर्थात् अल्छीपन हो। तिमीले आफ्नो लक्ष्य पुरा गर्न चाहन्छौ भने तिमीलाई रोक्ने सबैभन्दा ठुलो शत्रु तिम्रै आफ्नै आलस्य हो। मैले यो राखेँ तपाईँहरूको बिचमा। अब अर्को 27औं नम्बरको एउटा अर्को भनाइ छ, म ग्रिक मात्र होइन सम्पूर्ण मानव सभ्यताको प्रतिनिधि बन्न चाहन्छु। म ग्रिक मात्र होइन सम्पूर्ण मानव सभ्यताको प्रतिनिधि बन्न चाहन्छु। अर्को छ, सैनिकहरूको आँसु देख्ने राजा मात्र साँचो मानवीय नेता हुन्छ। सैनिकहरूको आँसु देख्न सक्ने राजा मात्र साँचो मानवीय नेतृत्व नेता हुन्छ। शक्ति त तलवारमा होइन, बरु अनुशासनमा र एकतामा हुन्छ। जो केवल युद्ध जित्छ ऊ केवल सेनानी हुन्छ, तर जसले संस्कृतिलाई फैलाउँछ ऊ साँचो विजेता हुन्छ। मैले आफ्नो हरेक विजयमा प्रकृतिलाई शिक्षकको रूपमा पाएको छु। राजाले केवल जितेर होइन, न्याय गरेर पनि नाम महान बनाउन सक्छ। राजाले केवल युद्ध जितेर होइन, न्याय गरेर पनि आफ्नो नाम महान बनाउन सक्छ। जीवन छोटो छ, त्यसैले महान सपना देख र ठुलो लक्ष्य राख ताकि तिम्रो नाम सधैँ स्मरण रहोस्। जीवन छोटो छ, त्यसैले महान सपना देख र ठुलो लक्ष्य राख ताकि तिम्रो नाम सधैँ स्मरण गरियोस्। मैले सिकेको कुरा के हो भने ठुलो जित तलवारले होइन, विश्वासले हुन्छ। म जसलाई पनि जित्छु, तर आफैलाई अझ धेरै जित्न चाहन्छु। म जसलाई पनि जित्छु, तर आफैलाई अझै धेरै जित्न चाहन्छु। सैनिक बिना राजा शक्तिहीन हुन्छ, त्यसैले म आफ्ना सैनिकलाई परिवार जस्तै माया गर्छु। म केवल आजको लागि होइन, भविष्यका पुस्ताहरूका लागि काम गर्छु। म केवल आजको लागि होइन, भविष्यका पुस्ताहरूको लागि काम गर्छु। विजेता बन्नेले आफ्नो अहङ्कारलाई होइन, आफ्नो लक्ष्यलाई प्राथमिकता दिनुपर्छ। विजेता बन्नेले आफ्नो अहङ्कारलाई होइन, आफ्ना लक्ष्यलाई प्राथमिकता दिनुपर्छ। मैले देखेको सबैभन्दा ठुलो सत्य यो हो कि असम्भव भन्ने कुरा केवल कायरहरूले बनाएको भ्रम मात्र हो। 39औं यो भनाइ हो अलेक्जेन्डर द ग्रेटको। मैले देखेको सबैभन्दा ठुलो सत्य यो हो कि असम्भव भन्ने कुरा केवल कायरहरूले बनाएको भ्रम मात्र हो। र अन्तिम भनाइ छ, मलाई संसार जित्न प्रेरणा दिनेको नाम मेरो सैनिक हो। मलाई संसार जित्न प्रेरणा दिनेको नाम मेरो सैनिक हो, जसको भरोसामा म प्रत्येक युद्धमा अजय हुन्छु। हवस् त दर्शकवृन्द, आज हामीले विश्वविजेता अलेक्जेन्डर द ग्रेटका 40वटा महान भनाइहरू, प्रेरणादायी भनाइहरू यहाँहरूको बिचमा राख्यौँ। अघिल्ला श्रृङ्खलाहरूलाई एकदमै धेरै माया गरिदिनु भएको छ। आजको श्रृङ्खलालाई पनि तपाईँले अन्त्यसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, केही न केही कुरा तपाईँले लिनुभयो होला भन्ने त्यो आशा अपेक्षा मैले गरेको छु।
यदि मेरो यो च्यानलमा तपाईँ पहिलो पटक आउनु भएको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अर्को श्रृङ्खलामा यस्तै महान व्यक्तिका महान भनाइहरू लिने बाचाको साथमा याम चिन्तन मगर बिदा माग्छु। धन्यवाद, नमस्कार।